हामीले चाहिँ कसरी आउने भविष्य सन्तानहरूलाई कसरी देखाउनुपर्छ र हामीले सिक्नुपर्ने यसबाट भूमिका ठुलो रहेको छ, हाम्रो चुनौती रहेको छ र हामी यहाँ उपस्थित भएका छौँ र हाम्रो यो शुभ कार्यलाई हामी यसरी अगाडि बढाउन चाहन्छौँ। लाङ्गे सेवा।
सबैभन्दा ठुलो कार्य चाहिँ एकदम सफल होस्। एकदम हामीले बसमहरू बसेर चाहिँ बसमहरू
हामीले गरेको कार्य कुनै पनि गरेको कार्य दोष नलागोस्, हामी सबै
देउडन्डा नलागोस्, माङडन्डा पनि नलागोस्,
यो हाम्रो चाहिँ अब के छ भन्दा किराँत रागडुङ छारको चाहिँ अब होइन अन्य जात जातिको पनि जन्मिएपछि एउटा कर्म, एउटा पहिलो कर्म अब जन्मेको नौरान नामाकरण गरिन्छ। नौरान यो एउटा चलाउने होइन, संसार देखाउने एउटा कर्म भयो। यो चाहिँ हाम्रो क्रमैसँग चाहिँ पहिलादेखि नै एकदमै स्टार्टिङदेखि नै, सुरुवातदेखि नै माथि। किन भन्दाखेरि हाम्रो चाहिँ यो संस्कार संस्कृति आयो चाहिँ आज हिजोको होइन। किन भन्दाखेरि चाहिँ अब
नकल गरेको होइन,
नक्कल कसैको झक्कल गरेको होइन। यो भनेको एउटा बनावटी एउटा किराँत रागडुङ छाको चाहिँ के भने चाहिँ साकुदुङ दिवादुङ डाङ्का नै यो चाहिँ आएको प्रचलनलाई हाम्रो रागडुङ छारले यसरी अगाडि बढाएर इतिहासलाई चाहिँ देखाएर यसरी सिकाएर उहाँहरूले पिता पुर्खाहरूले सिकाएको कुरालाई हामीले यसरी सदुपयोग गरिरहेको छौँ, यसरी हामीले फलो गरिरहेको छौँ। यो संस्कारलाई यो नमासियोस्, ननासियोस्, यसरी हाम्रो आउने नानीहरूले यसरी सिकोस् भनेर हामीले देखाउनको लागि पनि यो हामीले एउटा बकाइदासँग दुईपट्टिकै हाम्रो देखावट बनाएर बोल्ने, एक अर्कामै बोलेर हामी बकाइदासँग यसलाई छर्लङ्ग, सबैलाई छर्लङ्ग बनाऊँ, हामीले पनि बुझौँ भन्ने हामी आज यहाँ उपस्थित भएका छौँ। र अब यसको कर्मकाण्ड हामीले
मान्छेले बोल्दै गरेकोमा यति गाँसिदिन्छ।
हजुर।
अब हुनु त यहाँ गापाएर हुनुहुन्छ होइन,
सबै,
तर छिटो बोल्ने मान्छे छुल्या पनि हुन्छ, अलिक अप्ठ्यारो हुन्छ होइन। त्यस्तै भने जस्तै अब माक्छाले भने जस्तै हो। आज यो कति दुईटा कुरामा चाहिँ सबैजनाले सुनिराख्नु, मामा माउली बिना दुईटा कुरा सभ्य हुँदैन है बाबा। जस्तै माउली यो
बिना खुट्टामा च्याउ पलाउँदैन,
्गुनयु चोली दिने बेला भयो नि त हाम्रो नानीहरूलाई माउली निनीहरूले ओढाउनु पर्छ। किन? उहाँहरूको नियम छ, रीति छ, अघि रीति गर्नु, नियम गर्नु। अनि हाम्रो छोरा मान्छेको छेवर पास्मीमा माउली नै चाहिन्छ, माउली बिना हुँदैन। त्यो जसरी भए पनि एकजना छैन भने बनाएर पनि राख्नुपर्छ। यो दुईटा कुरामा छोरी मान्छेको र जस्तै छोरा मान्छेकोमा यो चाहिँ ख्याल गरेर सबैले यो बुझिराख। अनि किन बिना माउलीको त कोही पनि छैन, कोही छैन। र माउली चाहिन्छ। माउली छ बोट भने अनि हाँगाहरू डालाहरू आउँछ, फस्टाउँदै जान्छ।
भने त्यस्तो।
अब खुट्टा छैन भने च्याउ उम्रिँदैन भन्छ।
र अरू न्वारान हुन्छ हाम्रो सब पहिला कर्म।
अब
हजुर,
त्यो न्वारानमा ज्वाइँ भाना भान्जो ज्वाइँ चेला छोरीहरूले उनीहरूले सक्छ, त्यो माउली चाहिँदैन त्यो। र अर्को अब जस्तो बिहाबारीमा एउटा माउली चाहिन्छ, माउलीको नियम गरिन्छ, रीति गर्नुपर्छ माउलीको।
अब
किनभने अब
हेर्नु है, त्यो माउली हुनैपर्छ त्यहाँ भने माउलीको त्यो नियम हुन्छ। माउली यसरी चाहिन्छ र तपाईँहरूले कहिले पनि नभुल्नु। जानेन भने पनि त्यो अब उता जस्तै आफू त अब सुजामत भनिन्छ, त्यो रीतिरिवाज बुझाउन जाँदाखेरि उहाँहरूले कुटुम्ब पक्षले जाने दिएन भने, ससुराली पक्षले जानेन भने आफूले निहुरेर यो माउलीको हो, यो यस्तो हो भनेर देखाउनुपर्छ,
अब आयौँ जानेन भने पनि
बुझाउनुपर्छ। त्यो गरेन भने हामीलाई एउटा अलिकति नराम्रो त्यहाँनिर हुन्छ पनि।
एउटा थापसुप चाहिँ राख्नै पर्ने
एकदमै
उता मामा माउलीको आशीर्वाद बिना कोही पनि हामीहरू
एकदमै।
बिना मुढाको च्याउ हुँदैन भन्ने एउटा उखान
हुँदैन।
अब किनभने हाम्रो
छ पिता पुर्खाले।
जस्तै
पुर्खाहरूले
हाम्रो झोला अहिले खै
अन्तिम घडी हो,
अदौमा पुर्खाहरूले अब
त्यो झोला लिएर चाँडै
अन्तिम घडीमा चाहिँ अब जस्तै पनि प्रलाप भयो नि गयो नि, त्यति बेला माउलीहरू चाहिँदैन, त्यति बेला माउली चाहिँदैन।
मर्दा पर्दा भयो, जुठो लाग्दा भयो, जे भयो, अब सुत्केरी भयो, त्यहाँ पनि भाना भान्जा माउलीले नै उद्धार गर्नुपर्ने हुन्छ।
यो त्यति चाहिँ साह्रो याद गर है सबैजनाले।
त्यसो र उद्धार गरेन भने
म त भनिहाल्छु, अत जायज होस् अत बिजायज होस्,
ज्वाइँ
यो त
र यो कुरा तपाईँहरूले ख्याल गर्नु।
भनिदिनु भयो भने हामी जान्ने हो।
हजुर हजुर, ख्याल गर्नु।
बिचमा
अब नानीहरूलाई यसो ओढाइदेऊ मामा माइजूहरूले।
पापाले अलिक म पनि अलिकति फेरि कुरा थपेँ मैले। नाना तायामा ख्यामाले आफैले तान बुनेर चाहिँ यो कपडा त बुनेर आफूले कपडा फेर्ने चलन त त्यतिखेर भइआएको हो नि त। यो चाहिँ नाना तायामा ख्यामादेखि भइआएको चाहिँ आज हामीले चाहिँ राक्दुङछाहरूले त्यही चाहिँ हामीले चाहिँ अहिले गर्दै आएको कर्म चाहिँ
छायामा खियामाले नै बनाएको।
कदर गरे।
यो हो।
चायमा
र यो चाहिँ सबैको हुन्छ कर्म चाहिँ है।
दृष्टि
तर राजा महाराजाहरूको चाहिँ अधिराजकुमार घोषणा गर्ने, राजकुमारी घोषणा गर्ने। आज चाहिँ यहाँ लुगुन सुप्चाहरूको चाहिँ यहाँ नानीहरूको चाहिँ कर्म भइरहेछ नि, तपाईँहरूको चाहिँ अधिराजकुमारी अधिराजकुमार घोषणा भएको दिन यो।
भइआएको भनेर चाहिँ अघि हाम्रो के अरे पुर्खाहरूले सबैले ल्याइदिनु भयो। यही हो हामीले मान्दै आएको, हामीले सिक्दै जानुपर्ने क्रमशः हाम्रो चाहिँ अहिले हामी सिक्ने ठाउँमा छौँ, तपाईँहरूबाटै सिक्दै जानेछौँ। र जहाँसम्म हामीले सुनेअनुसार हाम्रो यो ्गुनयु चोली भनेको हाम्रो चाहिँ 5 देखि 7 वर्षसम्ममा दिने भन्ने खालको एउटा पहिलेको सुन्दै आएको छौँ। र यो चाहिँ यसको चाहिँ अर्थ के अरे भन्दा चाहिँ 5 देखि 7 वर्ष अब उहिलेको जमानामा आजभोलि त जन्मिँदै नानीहरू अगाडि नै लुगा तयार हुन्छ। अब त्यो बेलासम्म चाहिँ उहिले चाहिँ हाम्रो आजभन्दा 50-60 वर्ष 100 वर्ष अगाडितिर चाहिँ नानीहरूलाई लुगा लगाइदिएको हुँदैन थियो अरे त्यतिखेरसम्म। जब 5 वर्षदेखि उता 7 वर्ष लागेपछि चाहिँ अब हाम्रो चाहिँ नानी बढ्यो, के अरे कुटुम्बमा जाने बेला भयो, सरम लाग्छ, अब कुटुम्बमा दिने बेला भयो, त्यसले गर्दाखेरि चाहिँ हामीले लुगा लगाइदिनु पाऊँ भनेर दसलाई माग्दो रहेछ।
हजुर
अनि त्यसमा चाहिँ दस मवाली बसेर ल त अब चाहिँ बढेछ नानी, साँच्चै ठुलो भएछ तिमीहरूको छोरी, अब बिहा गर्नु पाउँछ, अब चाहिँ बिहे गर्दा पनि लुगा गरगहना लाउनु पाउँछ है भनेर यो रिडिङ गरेर थाप्सुङ राखेर मावा मौली राखेर दस राखेर यो गर्ने चलन छ भन्ने चाहिँ अहिलेसम्म हामीले सुन्दै आएको छौँ, लिखित त छैन, गर्दै आएको देखेको छौँ।
हजुर
र त्यस पछाडि चाहिँ जब नानीहरूलाई हामीहरू चाहिँ मावा माउली रीतिगत रूपमा हामी लगाउँछौँ, यो लाउने बेलामा यो लुगा चाहिँ कसले बुनेको भन्दा चाहिँ अब हाम्रो अघि पनि कुरा आइरहेको थियो, यो पहिले उत्पत्तिको नाना तयामा र खियामाले बुनेको र यो तयामा खियामाको लागि यो लुगा मागेर दसले मागिदिएर अनि दसले चाहिँ नानीलाई अब फेरि ल तिमीहरूको नानीलाई लुगा लगाइदिनु पाउँछ भनेर चाहिँ एउटा रिदुम अथवा मुन्दुम अथवा रिसिवा गाइदिएर अनि लुगा मागिदिएपछि मात्रै नानीहरूलाई लाएर त्यहाँदेखि चाहिँ नानीहरूको एउटा शुभ कार्य सम्पन्न भएको भन्ने बुझिँदो रहेछ। र यो कारणले गर्दाखेरि हाम्रो यो एउटा यो खेलाइ चाहिँ यो एउटा बर्थडे जस्तो ह्याप्पी बर्थडे भनेर काटिँदैन, यो भनेको चाहिँ एउटा महान एउटा कार्य गरेर दस बसेर दियो दिपा जलाएर पारुहाङ सुम्निमालाई भाकेर मात्रै लाउने चलन रहेछ। र यो चाहिँ हाम्रो परम्परा, हाम्रो एउटा चाहिँ जिउँदो संस्कार संस्कृति आउने भावी पिँढीले पनि के अरे जानिराखोस् भनेर आज यहाँ एउटा भव्य रूपमा सम्पन्न गर्नु देखाउन यो घरले चाहेको छ। यसमा यो परिवारलाई पनि सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो जुन खालको रीतिरिवाज थियो, जुन खालको हामीले चाहिँ गर्नु पर्थ्यो त्यो रीतिरिवाज पुऱ्याएर गरेको छ र गरिदिनु भएको छ भनेर फेरि मेरो तर्फबाट पनि हजुरहरूलाई सेवा गर्नु चाहेँ र आल लाग्ने सेवा मैले यति भन्नु चाहेँ र धन्यवाद।
ल अब चाहिँ टिका उठाउँदा भयो हामीले।
ल अब
ल
ए मैले झनै लगेँ। जाउँ है।
पनि
म त आउँछु नानीहरू
के हुन्छ भने अब आफूलाई त भन्नु त मैले अप्ठ्यारै हुने हो।
त्यो मन्दिर यसो चढाइ टिका यसो चढाइ मात्रै दिउँ, त्यहाँदेखि अरूले लगाइदिन्छ। ए एउटा पोपाले गरिदिने, एउटा पोपा यता।
यो खानेकुरा मिठै पकाएर छ यहाँ यो घरको मान्छेहरूले।
मिठो एकदम गुड गुड छ, तर आफ्नै चाहिँ दाँत दुखेर पो सकिएन।
यो अलि यो चाहिँ यो के भने यो त पेन्टेकीबाट ल्याएको मासु रहेछ कि यो चाहिँ ब्ल्याक लेभल रहेछ नि।
यो त हाम्रो हो, यो चाहिँ हाम्रो है।
त्यो ब्ल्याक लेभल महँगो खालको ब्ल्याक लेभल रहेछ यो। फेरि सानो होइन त, कति भन्छ, दुई बोतल भन्छ कि एक बोतल भन्छ होला कि?
एक बोतल।
एक बोतल हो यो। एनर्जी बढी भएछ, पुरा कामदैछ त हौ बिहान। हिजो म त सुतेँ नि। यहाँ चाहिँ अब सेल्फ सर्भिस रहेछ। यहाँ चाहिँ गएर सुँगुर मान्छे यहाँ गएर चाहिँ सेल्फ सर्भिसको लागि चाहिँ यहाँबाट पेन्टेकीमा आउनु
कति छिटो खायो?
म त छिटो नि जानु हुँदैन जानु।
म त खाँदै खान्छ नि।
यतापट्टि आज होइन, उता उता देखाउन, यतापट्टि यो के अरे ्गुनयु चोलोको अवसरमा यो खैरीहरूको पनि यता फुटबल म्याच हुँदै रहेछ पुरा हो। सकर भन्छ यहाँ चाहिँ फुटबल म्याच हो।
हो त र मैले खाएँ त।
मैले तल खोलागाडी गएर यति एउटा बोटमा टन्नै लिएको छ कि यति भएको छ केलाउँदा पनि।
अनि उयो त उँभो आएको चाहिँ त्यो
अखबार हेर्नु, अखबार छ राम्रोसँग खैरले अब वेदरहरू एकदम दामी छ। यतापट्टि हजुरबा हेर्नुहोस् न, वेदर एकदम ठिक छ एकदम।
आजको वेदर ठिक छ,
अब एकछिनमा नाच्छ हजुरबा चाहिँ पुरा नाच्नुको लागि तयारी हो है। यो चाहिँ फेरि देखाउन मिल्दैन यो भिडियोमा,
नगर्नु
तर त्यो
त्यो बन्द।
सिगरेट यहाँ पिउनु मिल्दैन।
भन्नु पऱ्यो त्यो।
के यो।